बाँकेमा आर्थिक वर्ष २०८०/८१ मा १०१ जना एचआईभी संक्रमित फेला परेका छन्। १०,७५९ जनामा परीक्षण गर्दा १०१ जनामा एचआईभी संक्रमण देखिएको स्वास्थ्य कार्यालय बाँकेका एचआईभी फोकल पर्सन रविन्द्र शाहले बताएका छन्। फोकल पर्सन शाहले आर्थिक वर्ष २०७९/८० मा १७,३२८ जनामा परीक्षण गर्दा १०९ जनामा संक्रमण देखिएको जानकारी दिए। संक्रमितहरूले भेरी अस्पतालबाट एआरटी सेवा लिँदै आएका छन्। भेरीको एआरटी सेन्टरबाट अहिले ५८८ जनाले नियमित सेवा लिइरहेका छन्। आर्थिक वर्ष २०८०/८१ मा ७९ जना एआरटी सेवा लिने थपिएको उनले जानकारी दिएका छन्। राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्रको तथ्याङ्क अनुसार सन् २०२३ सम्म नेपालमा ३०,३०० एचआईभी संक्रमित रहेको उल्लेख छ। भेरी अस्पतालमा सन् २००४बाट एआरटी कार्यक्रम सुरु भएको एआरटी काउन्सलर इन्द्र सैनीले बताएका छन्। हालसम्म यो सेन्टरबाट १,७१२ जनाले सेवा लिएका छन्। भेरी अस्पतालबाट संक्रमित ७ जना आमाले नेगेटिभ स्वास्थ्य बच्चा जन्माएका छन्। एड्स हेल्थ फाउन्डेसनका कार्यक्रम संयोजक सञ्जय कुमार पौडेलले फाउन्डेसनले एचआईभी संक्रमितहरूको प्रभावकारी उपचार र रोकथामका सवालमा काम गर्दै आएको बताए। फाउन्डेसनले भेरी अस्पतालको एआरटी सेन्टरमा सन् २०१७ जुलाईदेखि काम गर्दै आएको छ। कार्यक्रममा भेरी अस्पतालका कन्सल्टेन्ट फिजिसियन तथा एचआईभी फोकल पर्सन डाक्टर सङ्केत रिसालले एचआईभीको अवस्था, यसका लक्षण चिन्ह, जोगिने उपाय र सचेतनाका सवालबारे जानकारी गराएका थिए। सो अवसरमा स्वास्थ्य कार्यालय बाँकेका प्रमुख अङ्गद बहादुर शाहीले एड्स अन्त्यका लागि सचेतना अझै पनि जरुरी रहेको बताए। यस्तै नेपालगञ्ज उपमहानगरपालिकाका स्वास्थ्य महाशाखा प्रमुख रामबहादुर चन्दले पछिल्लो समय एचआईभीको मुद्दा कमजोर भइरहेको बताए। उनले सरकारको प्राथमिकतामा नै एचआईभीको मुद्दा नपरेको पनि बताएका छन्। तीन तहको सरकार भए पनि सङ्घीय र प्रदेश सरकारले एचआईभीको क्षेत्रमा बजेट नै नछुट्याएको उनले जानकारी दिएका छन्। एड्स अन्त्यका लागि सबैको अधिकार सुनिश्चित गरौँ भन्ने नाराका साथ डिसेम्बर १ तारिकको दिन ३७औं विश्व एड्स दिवस मनाइँदैछ। उक्त कार्यक्रममा उपस्थित पत्रकारहरूले सल्लाह सुझाव सहित आफ्ना जिज्ञासाहरू राखेका थिए भने उक्त कार्यक्रमको सञ्चालन स्वास्थ्य कार्यालय बाँकेकी दुर्गा गौतमले गरेकी थिइन्।